दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। आज मसँग पूर्व सञ्चार मन्त्री नेकपा एमालेका नेता गोकुल बास्कोटा हुनुहुन्छ। गोकुल बास्कोटा स्वभाव, उहाँको चाहिने अभिव्यक्ति कला शैली भनौँ, यी कुराले गर्दाखेरि पनि अरूभन्दा अलि फरक, कतिपय सन्दर्भमा कतिपय मान्छेहरूले टिप्पणी गर्दाखेरि अलि छुचो, अलि क्षुद्र, अझ कति अलिकति अगाडि बढेर भन्दाखेरि अलि अराजक खालको पनि चित्रण गर्छन्। सामाजिक सञ्जालतिर हेर्ने हो भने गोकुल बास्कोटालाई अथवा उहाँले बोलेका अभिव्यक्तिहरूलाई लिएर निकै धेरै कतिपय कमेडीहरू र कतिपय चाहिँ मान्छेहरूले आफ्नै किसिमले व्याख्या गरिरहेको पनि हामी पाउँछौँ। आज हामी उहाँसँग केही वैयक्तिक कुरा गर्छौँ र केही पार्टीका चाहिँ नि आन्तरिक अहिलेका चाहिँ विवादहरूलाई जोड्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँलाई अन्यथा अरू अर्थमा अथवा आजको मेरो अतिथिलाई कुनै मानमर्दन गर्नका निम्ति मैले ती शब्दहरू प्रयोग गरेको होइन है। त्यो इमेज र त्यो चाहिँ तपाईँप्रति हुने टिप्पणीलाई जोड दिए मात्रै,
ठिक छ, मलाई दुईटा जिन्दगी जिउनु पनि छैन, राम्रै छ। जे जे छैन तपाईँले भनेको कुरो अब छुच्चो कि प्रष्ट भन्ने चाहिँ फरक हो।
त्यसमा कुनै चित्त दुखाइ त छैन।
म सिधा कुरा भन्ने हो, त्यसैले सिधा कुरा बोल्छ, लोलोपोतो गर्दैन, अब ठाडो कुरा गर्छ भने ठाडो भने के, तेर्सो भने के, कुरा जे भन्ने हो त्यही भन्ने त हो नि। देख्ने,
जे हो त्यही भन्ने हो।
भोगेको देखेको बुझेको जिन्दगी जे हो अनि र आफ्नो सोसाइटीबाट जसरी हुर्क्यो जानो आयो त्यही हो। अब मान्छेहरू नौटङ्कीपूर्ण ढङ्गले जीवनको सबै चिज बदल्न खोज्छन्। मलाई यो बदलुवाला जीवनसित न पार्टी बदलु न शैली बदलु, यो मलाई केही पनि मतलब लाग्दैन क्या। त्यसले म एउटा मान्छे हुँ अरू जस्तै, त्यसले मलाई यसमा कुनै ढाँचा पार्न जरुरी छैन।
त्योसँग तपाईँ पोलिटिसियन पनि हो। पोलिटिसियनहरू सिधा प्रष्ट र देखेकै बोल्छन् र?
म पोलिटिसियन त म भन्दिनँ, म त्यसको एउटा कार्यकर्ता हुँ हो कि। पोलिटिसियन भने के हो, पोलिटिसियन हुन के के चाहिन्छ है, त्यसको एउटा लेभल कस्तो हुन्छ है। अब यहाँ चाहिँ के भने
अलि विज्ञ, अलि विराट, अलि चाहिँ दिग्गज।
यहाँ जम्मैमा विज्ञानी, मलाई अहिले डाक्टरको कुरा सोधे त्यसमा विज्ञ एक थोक भनिदिन्छु क्या म। अनि त्यस्तो खालको कुरा होइन, पोलिटिसियन भन्ने कुरा बेग्लै हो। म त्यसको अभ्यासरत मान्छे हुँ एउटा, म राजनीतिक कर्ममा सक्रिय छु, साँचो कुरा यो हो। पोलिटिसियन म होइन है, त्यो पोलिटिसियन चाहिँ म होइन,
राजनीतिकर्मी।
कर्मी मात्रै हो। कर्मी भन्नाले एउटा पार्टीको कार्यकर्ता हुँ, त्यो कुरा नि प्रष्ट छ। त्यसैले अब त्यो होइन तपाईँले भनेको कुरा पोलिटिसियन भन्ने उपमा छ नि, नेपालमा प्राय साह्रै कम होलान् पोलिटिसियन चाहिँ।
राजनीतिज्ञ हुन चाहिँ अझै बाँकी छ अथवा राजनीतिज्ञ अलिक गराउनै भयो।
मौसमी त छन् कि, किनभने सत्तामा हुँदा एक थोक, प्रतिपक्षमा हुँदा एक थोक, एउटै कुरालाई यो मौलाउँछ नि त, तपाईँ देख्नुहुन्छ नि।
हो, आफ्नो अनुकूलतामा भनौँ न, आफ्नो र पार्टीको अनुकूलतामा बोल्ने।
यो छेपारे रङ्गे र मौसम अनुकूलको गीत गाएर म पोलिटिसियन हुँ भन्ने पक्षमा म छैन, म सदाबहारवाला हुँ।
त्यही भएर तपाईँलाई अलि छुच्चो, अलि
फेरि छुच्चो किन?
अलि
यसमा कुनै गलत छ भने त्यो गलत हो भन्नु न, छुच्चो किन, छुच्चै किन चाहियो भने नि तपाईँले त्यति भनाउनै परेको छ भने त ल मैले मान्दिनँ, नि त प्रदीपजी, भइगयो त।
होइन, मैले भने भन्दा पनि तपाईँलाई बुझ्ने के।
तपाईँले भने उपमा त्यो नमनाइ भएको छैन भने अब एउटा न्यारेटिभ छ अहिले नेपाली प्रेसमा नि, नेपाली सोसाइटीमा पनि होइन।
अलि चर्को बोलिदिने।
आफूले के स्थापित गर्नु परेको छ त्यो कुरा मात्रै लिएर आउने के, यो न्यारेटिभ बन्दैछ नि, त्यो स्रोत भन्छ भन्ने कुरा त्यसैको कुरा हो क्या। यहाँ चल्छ नि स्रोतवाली भनेर सामाजिक सञ्जालमा देखाएको हुन्छु म, स्रोतवाला देखिरहेको हुन्छु। त्यो के हो भन्दा आफ्नो कुरो भनाउनको निम्ति स्रोत भन्छ भन्थ्यो, स्रोत को हो त? त्यो भन्दैनन्। त्यसैले मलाई त्यस्तो कुरा आउँदैन, प्रष्ट कुरा गरिदिने हो। कसैलाई चित्त बुझ्छ कसैलाई बुझ्दैन, एउटै घरका सबैलाई त कुरा मिलाएर राख्न सक्दैन कसैले। अब यसमा के त्यो सर्वज्ञ सर्वज्ञानी पार्टीको देशको पार्टी त कहिले पनि मिल्दैन नि, पार्टी त विचारै फरक छ, झन् हुँदैन।
पार्टीको कुरा त झन् त्यत्रो चाहिँ।
देशको कुरामा त एक हुन सक्दैनन् नेपालीहरू, पार्टीका कुरा त कसरी हुन्छन् त? त्यसमाथि होइन र देशको कुरामा त सबै नेपाली एक हुनु पर्यो नि त, त्यसमा त हुँदैन। त्यसैले को पोलिटिसियन है, कस्तो हुन्छ देशको मापदण्ड है? मलाई चाहिँ यो त्यतिकै भिराइदिने उपमाको काम छैन क्या,
ठिकै छ, उपमा नभिराइकन पनि तपाईँलाई गोकुल बास्कोटा पूर्व मन्त्री अथवा एउटा राजनीति कर्मीले तपाईँले मसँगैकै कुराकानीमा पनि धेरै पटक अरूले के भन्छन् मलाई थाहा छैन, काभ्रेली जनता मसँग छन् धेरै पटक भन्नुभएको छ
त्यो त सबैलाई जान भन्छु क्या म यो है।
होइन? भनेको त्यो चाहिने विश्वास, आफ्नो जनमत निर्वाचित क्षेत्रप्रतिको विश्वास कायमै भएर पनि होला। मैले जोड्न खोजेको चाहिँ अरू नै कुरा हो। तपाईँ सामाजिक सञ्जाल
होइन, जनतासितको सम्बन्ध भने मेरो छ, त्यो साँचो कुरा हो, ठिक साँचो कुरा हो, सोह्रै आना सही हो। अब त्यहाँ अरू पार्टी पनि छन्। म एउटा मात्रै कुरा भन्छु तपाईँलाई, म आज मन्त्री भएर जोडिया सम्बन्ध होइन। म वर्षौँदेखि तपाईँलाई प्रश्न भनौँ, एक्टिभ पोलिटिक्स गरेकै पोलिटिकल क्याडर भएकै म 35 वर्ष भइसक्यो है। अहिलेका नेताहरू बन्दी हुँदा तिनीहरूलाई छोड भनेर भित्तो रङ्ग्याउन गइन्थ्यो, त्यो बेलादेखिको कुरा छ। त्यसैले त्यो मेरो सबै कुरा उनीहरूलाई थाहा छ। र काभ्रेमा विकासको नयाँ न्यारेटिभ, विकास के हो? एउटा कुलो जसले पनि खन्नुपर्छ भन्छ, धारापानीको कुरा जहिले पनि चल्छ नि, पञ्चायतदेखि आजसम्म एसियाली मापदण्डदेखि वैज्ञानिक साम्यवादसम्म हामी त त्यहाँ आइसक्यौँ नि, आयौँ होइन त?
पूर्वाधारको कुरा आवश्यक छ, सडकको कुरा मकै
संविधानमै लेख्यौँ नि समाजवाद स्थापना होइन त? पञ्चायतको वर्ग समन्वयदेखि अहिलेको समाजवादसम्मको कुरा छ नि। त्यो धारापानीको राजनीति एउटा हो। खास स्वाभिमान र समृद्धि सहितको र एउटा दीर्घकालीन असर पर्ने खालको सोचाइ राखेर काभ्रेमा म दावासाथ भनिदिन्छु, अब कसले के रङ्ग्याउँछ थाहा छैन, तर अरू कसैले पनि योभन्दा पृथक मैले अहिले जुन अगाडि सारेँ ती सबै पुरा भए म भन्दिनँ, सुरुवात भएको छ, त्योभन्दा पृथक योजना कसैले लिएर आउँछ जस्तो मलाई लाग्दैन है। अब त्यसमा डेन्टिङ पेन्टिङ हुन्छ है, कता कुन रङ्ग लाउने भन्ने चाहिँ गर्न सक्छन् हो।
निर्वाचन आउँदैछ, डेन्टिङ पेन्टिङ त सबैले गर्ने कुरा भयो नै, चुनाव आइरहेछ।
जस्तो के भने त्यो मलाई मतलब छैन, चुनाव त आउँछ नि, हरेक 5 वर्षमा आउने हो, कहिलेकाहीँ अगाडि नै आउन खोजे पनि हुनु दिएनन्। अनि त्यो चाहिँ कुरा के भने चुनावलाई होइन नि, कस्तो भने हामी काठमाडौँबाट नजिक छौँ के, हाम्रो सम्भावना के हो त भन्दा काभ्रेले कृषिमा जति बढी उत्पादन गर्दछ त्यहाँको अर्थतन्त्रमा त्यति फरक पर्छ, किनभने ठुलो उपभोक्ता बजार सलह त काठमाडौँमा छ होइन त।
काठमाडौँ हो।
त्यसैले कृषिमा केही गरौँ, जस्तो कि कागती जोन बनाऊ, आलु जोन मात्रै बनाएर भएन नि, कागती जोन किन बनाऊ भने बनेल र बाँदर दुईटाले कागती चाहिँ त्यो खाँदैन कि, त्यसकारण त्यो छ नि त, त्यो गरौँ भनेको, त्यो अहिले भयो। अब महाभारत ट्रेल भनेर सुरु गरियो, महाभारत ट्रेल अस्ति नै गुरिल्ला ट्रेल सेल के के भने यहाँ त 7 किलोमिटर बनिसक्यो है। अनि बुद्ध सर्किट भन्नाले अब यो एउटा सर्किट चाहियो नि त, त्यो खालको कुरा। Defence university, Madan Bhandari university, एउटा काठमाडौँ युनिभर्सिटीले काभ्रेलाई कहाँ पुर्यायो भनेपछि यहाँ 12,000 जमिन कुन चाहिँले दिँदो रहेछ एउटा मदन भण्डारी युनिभर्सिटी राख्न, ल दियोस् त सिधै। काभ्रेका ती महान जनताले त्यो जमिन दिए सिधै, एक रुपियाँ पनि तिर्नु परेन नि त।
तपाईँको पहलमा दिए होइन त?
जमिन सरकारको, जनताको, उनीहरूले वर्षौँदेखि काम गर्दै आएका ठाउँमा जनताले दिएका छन् नि। त्यो कतिपय ठाउँमा त परियोजना जाँदा विरोध हुन्छ नि, तर त्यो त कुनै बाटो कुलोवाला होइन नि, त्यो त अब 1000 वर्ष। मैले त नालन्दा युनिभर्सिटी देखाए पनि छैन, सुने हो 10,000 वर्ष पुरानो भनेर। अब अर्को लेबनानमा थियो अरे भन्छन्, मिश्रको सभ्यता, अब के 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 विभिन्न 4-5 वटा हाम्रा सभ्यताहरू छन्, त्यसलाई कुरा गर्ने कुरामा त यो फरक चिज हो नि। त्यसै गरी चाहिँ बाटोघाट, बाटो त छँदै थियो त, त्यसो भएपछि 6 लेन गर्नु पऱ्यो भने, 4 लेन गर्नु पऱ्यो भने अब काठमाडौँमा फुत्ता सुरुङ नि, सुरुङ त मेरो योगदान होइन, केपी ओलीको हो। तर केपी ओलीले त्यो कुरो लिएर रहँदाखेरि अनि यो गुम्सिया काठमाडौँमा किन त पाँचखाल चाहिँ 3 किलोमिटर 3.5 किलोमिटर छेड्दा पाँचखाल पुग्छ त, अनि यहाँ के अरे 5 करोड आनाको जग्गामा किन गर्नु पर्यो त? त्यहाँ त अहिले त 5 लाख 6 लाख रुपियाँ आनामा त पाइएकै छ नि त। यो कुरा हो
यसो पनि होला, सरकारमा हुँदाखेरि आफ्नो निर्वाचन क्षेत्र बलियो बनाएको पनि होला।
नै, यत्तिकै जसलाई नै बनाउन चाहन्छ है। मैले त कतिजना छन् भने हाम्रो कति सांसद 165 है, नै मलाई त्यो मतलब छैन।
सरकार तपाईँ पनि बस्नुभयो केही समय, तपाईँकै अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी सिङ्गो सरकारमा थियो, त्यसले गर्दा आगामी निर्वाचनका निम्ति निर्वाचन क्षेत्र बलियो बनाउनलाई अलिअलि काम गर्नुभयो होला।
त्यसको के मतलब? त्यो के मतलब?
चुनाव त जित्नु पऱ्यो नि त, फेरि पोलिटिक्स त गर्नु पऱ्यो नि।
सुन्नुहोस् न, त्यो के मतलब? कुन सांसदले चाहँदैन? 165 जना छन् होइन, 165 जनाले चुनाव जितेका छन् नि त। मलाई मन परेले जितुन्, मन नपरेले जितुन्, 165ले जितेर आएका छन्।
त्यसो भए काभ्रेमै किन चाहियो त? जस्तो तपाईँहरूलाई अथवा सिधा हेर्दाखेरि पार्टीमा अध्यक्षको मान्छे भनेर तपाईँलाई चिन्ने अनि तपाईँकै निर्वाचन क्षेत्रमा सबै विकास परियोजना जाँदाखेरि
त्यो वरदान हो। हेर्नुहोस् नै, त्यो होइन नि। तपाईँ अब मैले कि त्यो वरदान हो कि अब कस्तो के गर्नुहुन्छ भने नि, सुनकोशी इन्द्रावती नदी त दोलालघाटमा आयो मान्नुहुन्छ, अनि दोलालघाटबाट चाहिँ के अरे अब उता के अरे त्यो जल यातायात फुर्कोटसम्मको अहिले त्यो भनेको छ नि त। अब त्यहाँदेखि तल सप्तकोशीसम्मै जाने हो भने नि त्यहीँबाट चाहिँ हुने भयो कि, किनभने 60 लाख जनता काठमाडौँमा बस्छ, तिनको जलमार्ग नजिकको के हुने भयो त पूर्व जोड्नलाई? ती हुने भयो त मैले के गर्नु? अब कसैले सुनकोशी नदी सुकाएन, इन्द्रावती सुकाएन, पऱ्यो त गर्नै पर्यो। अब ती फेरि 536 वाटको मेगावाटको बिजुलीको कुरा पर्न गयो, अनि एउटा पनि राँटो पनि खन्नु पर्दैन क्या पूर्वाधारको निम्ति त्यो बिजुली उत्पादन गर्न। अनि सब स्टेसन पनि दोलखाबाट आएको छ नि अहिलेको यो लाइन, ट्रान्समिसन लाइन, त्यो पनि त्यसको मुहानमै त्यही पर्न जान्छ, लागत कम हुन्छ। अनि अब जल यातायात पनि हुने, अनि 536 मेगावाट पनि हुने, अनि अब युनिभर्सिटी चाहिँदैन भने चाहिँदैन भनौँ न, यो बनिसके मैले भनेको छैन नि।
ठिक छ, त्यो निर्वाचन क्षेत्रमा तपाईँले गरेका यो अझै बाँकी छ क्यारे, 1-1.5 वर्ष अझै बाँकी छ निर्वाचन क्षेत्रमा काम गर्नका निम्ति त ठिकै छ, बन्ने क्रममा छन्।
अनि बाटो मैले भने पानीको कुरा यो आधारभूत कुरामै थिएनौँ नि त हामी, त्योभन्दा पनि फड्को मारेको भनेको मैले चाहिँ।
अब
ती कुरा हुँदैछन्, पानीको कुरा अधिकांश ठाउँमा हुँदैछन्, तर युनिभर्सिटीको कुरा, सुरुङको कुरा, अन्तर्राष्ट्रिय दुईवटा नाका जोड्छ नि त त्यसले त, दुईवटा राजमार्ग पर्छ नि त त्यहाँ, एउटा बिपी राजमार्ग, एउटा अरनिको राजमार्ग, एउटा इन्टरनेसनल नाका पनि हो नि त। त्यसो भइसकेपछि सेचको कुरा, यो प्रकृतिले दिएको वरदानको। अब तपाईँलाई भन्छु ग्वार्कुबाट चाहिँ तपाईँको घर पूर्व कि पश्चिम रे प्रदीपजी?
मेरो त पश्चिम,
तपाईँलाई अब सुरुङ नागढुङ्गाको नै मजा लाग्ने भयो, तपाईँलाई यतापट्टिको त यो ग्वार्कुबाट रोसी निस्केको त मजा लाग्दैन।
तर काम पर्दा त हिँड्नु पऱ्यो नि त, बाटो बन्यो भने।
12 किलोमिटर छोटो हुन्छ, आउजाउमा कति हुन्छ? 24 किलोमिटर। 24 किलोमिटर भने तपाईँको गाडीले कति तेल खान्छ, कति टायर फटाउँछ। अनि यो त यसो खिरिक्क यसो 1 अर्ब जति पैसा के चाहिन्छ त्यो गरौँ भने राज्यलाई लगानी, तेल बचत भयो नि, टाइम बचत भयो नि।
अनि त्यो काम गर्नका निम्ति जस्तो नगरपालिका अथवा स्थानीय सरकार, बागमती प्रदेश सरकार र केन्द्रको सङ्घीय सरकार, त्यसमा तपाईँ निर्वाचित, त्योभन्दा अगाडि तपाईँ मन्त्री अनि तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री भए बेला अनुकूल भयो।
हाम्रो पार्टी पहिलोचोटि सरकारमा गएको हो र, अनि काभ्रे जिल्लामा मैले मात्रै हाम्रो पार्टीबाट पहिलोपल्ट जिते हो र, काभ्रेबाट म मात्रै पहिलोपल्ट मन्त्री भएको हो र हाम्रै पार्टीबाट पनि। समय समयको कुरा हुन्छ, तर के भन्दाखेरि एउटा लिडरसित त्यो जिल्लालाई के गर्ने, मैले निर्वाचनै 12वटा काम गर्छु भन्दै थिएँ त, मैले त्यति नै काम गरेँ हो, अरू केही पनि भने होइन। यो काम गर्ने भने हो, त्यही काम गरे हो।
कमिटमेन्ट पुरा गर्नुभयो।
त्यो त प्रक्रियामा सुरु हो। अब त्यो त छ। अब यो फेरि यो सुँगुरको पाठा जस्तो बच्चा पाउने सरकार नगरौँ भने फेरि त्यहीँ पुगिहाल्यो। त्यसो भएपछि त कमिटमेन्ट पुरा गर्नु त अब फेरि 5-7 वर्ष लाग्ला, किनभने पैसा हाल्यो, पैसा भत्कायो, अब फेरि नयाँ बजेट लिएर आएर के के गर्लान् होइन।
राम्रा काम त कन्टिन्यू गर्ने भन्नुभएको छ नि प्रधानमन्त्रीले,
काङ्ग्रेसलाई के राम्रो लाग्छ के राम्रो लाग्दैन के जान्नु र हामी।
राम्रा काम त जनतालाई पनि राम्रै लाग्ला नि।
अब त्यो त तपाईँले नै अहिले भनिसक्नुभयो, अब त्यो काम के भयो त? काम हुँदैछन्। मेरो भनाइ के हो भन्दाखेरि अब हामी बनेपाकै कुरा गर्दा नि बनेपा बजार डुबिया मात्रै निकाल्छन् नि, अनि एउटा करिडोर बनाउनु हुँदैन त 16 दुना 32 किलोमिटरको हो, त्यही राखेको के।
पानी पनि नियन्त्रण भयो, बाटो पनि छोटो भयो, कुरो त सकियो, प्रकृति पनि जोगियो। यही हो कुरा। त्यसैले मेरो भनाइ के भने राम्रा कामको निरन्तरता दिनुहोस्, सबैलाई त्यो मन हुन्छ। तर काभ्रेलाई विशेष एउटा कुरा के हो भने राजधानीको नजिकको फाइदा र त्यो राजधानीको बजारसित जोडिनेका निम्ति हामीले गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ दिमागमा क्लिक भयो, काभ्रेली जनताले साथ दिए है। त्यसैले नेसनल डिफेन्स युनिभर्सिटी पनि काभ्रेमा, मदन भण्डारी युनिभर्सिटी पनि काभ्रेमै, अर्को एउटा प्रौद्योगिक युनिभर्सिटी पनि त्यहाँ क्याबिनेटमा लगेको छ।
काभ्रेमै गयो, काभ्रेमै
राम्रा काम गर्ने कि नगर्ने म यसमा चेक गर्छु कि देउबालाई।
अब थाहा हुन्छ भन्न खोज्नु भयो।
त्यहाँ जमिनै 22, 24, 2600 रोपनी 6वटा फ्याकल्टीको पढाउने गरी भनेर प्रक्रिया सुरु भएर त्यहाँ पुगेको छ। तपाईँ सूर्य विनायकबाट 16 किलोमिटरमा त्यहाँ जानुहुन्छ, अनि काठमाडौँ खाल्टा मात्रै जम्मै थोक गर्नुपर्छ त।
त्यो पनि फेरि काभ्रेली जनताले गोकुल बास्कोटालाई पाएको बेला अहिले
पनौतीमा होइन, यस्तो हुन्छ। त्यो त हेर्नुहोस् युग युगमा हुन्छ होइन, आफ्नो आफ्नो कुरा हुन्छ, योगदानका समय हुन्छन्। मैले त्यसलाई किन खेर फाल्नु भन्ने हो। अब केपी ओली भएर पनि मलाई सजिलो भयो, किन भन्दाखेरि चाहिँ पार्टीको सरकार भएर सजिलो भयो, किनभने नेपालमा आफै जानेर गर्ने त सरकार त हुँदैनन्। तपाईँले भने जस्तो पक्षपाती नै हुन्छन्। मेरो क्षेत्र भन्ने त हुन्छ हुन्छ, मेरो पार्टी भन्ने त हुन्छ हुन्छ, मेरो निकट भन्ने त हुन्छ हुन्छ, यसमा हुँदैन भनेर नौटङ्की जसले गर्छ नि त्यो फटा हो।
हरेकको स्वार्थ त हुन्छ। अलिअलि अध्यक्षसँगको निकटताको फाइदा भएकै हो।
हो त्यसको त्यो चाहिँ केपी ओलीलाई त्यतिले चाहिँ प्रभाव पार्दैन। हेर्नुहोस्, निकटताको विकटताकोले प्रभाव पार्दैन केपी ओलीलाई। एउटा कुरा उनलाई चित्त बुझ्नुपर्छ,
तपाईँको र अध्यक्षको सम्बन्ध साह्रै हार्दिकता छ, पूर्ण छ है।
होइन, चित्त बुझ्नुपर्छ क्या। उनलाई के चित्त बुझ्नुपर्छ भने हाम्रो अध्यक्षलाई यो कुरा एकदम क्यालकुलेसन गर्ने हो। अब त्यो तार्किक र उसमा त अहिले समकालीन नेपालमा कसैले ढाक्न लायो भयो नि त, बरु केपी ओली मलाई मन चाहिँ पर्दैन, तार्किक चाहिँ छ भन्नु कि त्यो सुहाउँछ। त केपी ओली भन्दा म तार्किक भनेर बाँकी समकालीन नेताले गफ नदिनु, मलाई त्यो लाग्छ। मेरो चाकडी होइन है। अब त्यसमा के छ भन्दाखेरि घमण्डी छन् भन्छन्, अब क्षमता हुने अलिअलि घमण्डी हुन्छ, यो फाइनल कुरा हो है। प्रदीप गिरीको ज्ञान छैन, प्रदीप गिरीको भाषण सुन्नुपर्दा बाँकीलाई अलिकति तीसँगै एउटै मञ्चमा उभिँदाखेरि अलिक गाह्रो गाह्रै महसुस हुन्छ नि त। त्यति स्वीकार गर न। प्रदीप गिरीले हाम्रोभन्दा अनेक हिसाबले आफ्नो आफ्नो जे कन्भिन्स गर्नु पर्यो हो त्यो तार्किक क्षमता छ भन्दा भयो नि त।
होइन, सुन्नलाई अथवा हेर्नलाई त तपाईँहरूको भाषण पनि सुनिरहेको हुन्छन् मान्छेहरूले, अध्यक्षको पनि भाषण सुनिरहेको हुन्छन्।
सरी नै माने मैले यसको त्यसको इनर डिप कुरा हुन्छ नि, त्यसो डिप क्या सत्तामा के के होइन। मैले तपाईँले जोडेकै कुरा जाउँ कि धेरै नभएकौँ। केपी ओली र मेरो व्यक्तिगत सम्बन्ध नजिक भएर होइन, नेसनल डिफेन्स युनिभर्सिटी यो देशमा चाहिने कि नचाहिने? अब तपाईँ यो परराष्ट्र सम्बन्धसित जोडिन्छ, नेसनल सेक्युरिटीसित जोडिन्छ, हाम्रो भावी पुस्तासित जोडिन्छ। अब यस्तो ल्यान्डलक कन्ट्रीहरूले आफ्नो सेक्युरिटीको पोलिसीसित जोडिन्छ। यो अरू अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यसमा आएर सिक्न खोज्छन्, हाम्रो वारफेयर कलासित नि यो जोडिएला। त्यो कुरा मन पर्यो। संजोग चाहिँ के चुरो भने त्यहाँ जमिन थियो। अनि मदन भण्डारी युनिभर्सिटी धेरै इन्टरनेसनल स्ट्यान्डर्डको भन्ने थियो। इन्टरनेसनल स्ट्यान्डर्डको हुन कति जग्गा चाहियो त भने यतातिर खोज्छन् के काठमाडौँ भ्यालीतिर 600 700 800 रोपनी खोज्छन्।
भक्तपुरले नपुग्ने रहेछ।
अब ल त्यो के 800 रोपनी, भ्ल्याटै एकैचोटि 12-14 हजार रोपनी कति चाहियो? सक्यो नि त कुरा भएको त्यो हो, मिल्या सिक्वेन्स त्यो हो। तर कुनै पनि कुरा केपी ओलीलाई भनेर मनाएर सकिन्न कि लजिकल्ली मनाउनुपर्छ। मान्छे त घामाटै हो नि,
तपाईँ अध्यक्ष,
भन्नाले आफूलाई लागेपछि त लाग्यो लाग्यो नि, त्यो त हो नि।
तपाईँ सरकारको प्रवक्ता हुँदाखेरि पनि यो त्यो बेलाको सरकारको प्रतिरक्षा गर्नका निम्ति कुनै कसर बाँकी राख्नुहुन्न थियो। तपाईँले भन्नु पनि भएको छ सरकारको प्रवक्ता थिएँ अथवा प्रवक्ता हुँ, सरकारको रक्षा नगरेर कि बाहिरको गर्नु स्वाभाविक थियो। त्यस पछाडि पनि तपाईँ र अध्यक्षको सम्बन्धलाई लिएर धेरै मान्छेहरूले चासो राख्छन् अथवा जिज्ञासा राख्छन्। सम्बन्ध चाहिँ कसरी निर्माण हुँदो रहेछ, कसरी बन्दो रहेछ? तपाईँले भने जस्तै केपी ओली त्यति सहज होइनन् भने कसरी बनिरहेछ तपाईँहरूको सम्बन्ध?
त्यो होइन, त्यो त उहाँ अध्यक्ष, म पार्टीको कार्यकर्ता।
यसै सम्बन्ध बन्न बाध्य छ।
कार्यकर्ता त तपाईँहरूको लाखौँ छ नि, नेता पनि सयौँ नेताहरू छन्।
एउटा यस्तो हो नि त, के भने नेतालाई सम्मान दिने ठाउँ सम्मान देऊ, उनको राम्रो कुरालाई ग्रहण गर्ने ठाउँ राम्रो कुरा ग्रहण गर, उनको खास यिनीहरू क्षमता के हो त्यो कुरालाई अनर गर। भेट्दाखेरि नमस्कार भनेर सातचोटि झुक्नुको केही काम छैन है। केपी ओलीको यिनीहरू क्षमता के हो त्यो कुरा बुझेर त्यसलाई सहयोग गर। केपी ओलीले खोज्ने हामीसित त्यति हो, असल कार्यकर्ताको हिसाबले वा उनीप्रति कार्यकर्ता नेताको भक्त झोले झोले ए झोले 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 भन्छन् क्या, झोले भएरै त कार्यकर्ता यो बेकार के झोले भन्छन् नि।
अहिले यो कार्यक्रम हेरिरहँदाखेरि पनि गाली गरेर होला नि धेरैले।
अनि झोले हुनै पार्टीको कार्यकर्ता भएको छ त मान्छेले, आफू एउटा पार्टीको झोले भइरहेछ, अर्कोलाई भनिदिन्छ यो झोले। काङ्ग्रेसले देख्यो भने एमालेवालालाई झोले भन्छ, अनि त्यो काङ्ग्रेसी चाहिँ कुन स्वतन्त्र छ त? त्यसले इस्यु र एजेन्डामा कुनै गरेको छ? त्यस्तो छैन। त्यसैले त त्यो त पार्टीको कार्यकर्ता भने त झोले नै हो है, झोले भन्ने र धेरै कराउनै पर्दैन क्या। अनि नझोलेलाई चाहिँ दिनु पर्यो त। त्यसो भए हिजो अस्ति नझोलेलाई मन्त्री बनायो भनेर यहाँ फेरि जात्रा चलेको थियो त, हिजो काङ्ग्रेसीहरूमै रुवाबासी थियो त।
स्वास्थ्य राज्य मन्त्री।
झोले रहन्छ नि त, योगदान रहन्छ, त्यसो मतलब हो, पार्टीमा चाहिँ योगदान रहन्छ, अरू के के योगदान थियो थाहा छैन। त्यही कुरा होला नि त काङ्ग्रेसले गरे। तर मलाई के लाग्छ भने त्यो उनीहरूको आफ्नो आन्तरिक मामिला हो।
ओके।
सम्बन्ध बनाउन कुनै धुपधुवार गर्नुपर्ने होइन। आफूलाई लागेको कुरा खुलस्त भन्ने अनि उनलाई लागेको कुरा खुलस्त भन्छन् नेताहरूले पनि। त्यसमा जोडकोड मिलाइसकेपछि सम्बन्ध त्यसै गरी हुन्छ। अनि सम्बन्ध अन्तर के
खुलस्त भने त आलोचना पनि हुन्छ, आलोचना गर्न सकिन्छ र आलोचनाले आफ्नो बन्छ र बन्दैन नि त अहिले त।
होइन, मान्छेको स्वभाव त प्रशंसामा गीत गाए हुन्थ्यो भन्ने हुन्छ, त्यो जसलाई पनि हुन्छ, तपाईँलाई नि हुन्छ, उसलाई नि हुन्छ।
मैले अलिकति तपाईँको चाहिँ नि फेभर नहुने कुरा गर्ने बित्तिकै तपाईँ मसँग रिसाइहाल्नुहुन्छ नि।
त्यो तथ्यमा आधारित भयो भने रिसाउँदैन, नचाहिए नचाहिए कुरा गऱ्यो भने चाहिँ झोक चल्दो हुन्छ क्या, किनभने त्यही कुरा हुन्छ। त्यसो भएको हुनाले आलोचना गर्न नपाउने भन्ने त हुँदैन नि, आलोचना चेतसहितको मान्छे हुन्छ, नत्र त के जिउँदो प्राणी त जनावर पनि छ।
अध्यक्षका वरिपरि चाहिँ आलोचना गर्नेहरू चाहिँ छैनन्, प्रशंसा र भक्तिगान गाउनेहरू मात्रै छन् भन्ने छ बाहिर।
त्यो जबरजस्ती बाहिर बनाएको न्यारेटिभ हो, मलाई त्यस्तो लाग्छ। अनि कुरा गर्नेहरूलाई उहाँले मेरा विरुद्ध आलोचना किन गरिस् भनेर झम्ट्या त देखाएको छैन।
आलोचना गर्नेहरू त त्यहाँ वरिपरि पर्नै पाउँदैनन्।
अनि त्यो हिजो संसदमा कस्तो सम्मान भयो त समितिमा, अपमान भयो कि सम्मान भयो त एउटा नेताले एउटा कार्यकर्तालाई हिजो? त्यस्तो गरेर त देख्नु भएको छ र तपाईँले केपी ओलीले कसैलाई? केपी ओलीको झटारो अलि झ्यापै बिझ्ने खालको हुन्छ क्या, अनि त्यही भएर तर्क गर्न सक्दैनन् खास। यतिकै विरोध गरौँ न, केपी ओलीको भक्त हुने हो त, उसले भनेको कुरा हस् भनेर मुन्टो हल्लाएर जाने हो त, दुईवटा क्वेसन सोधेर चाहिँ नमान्ने भनेर नि भनेर आउनु त भन्ने लाग्यो होला कसैलाई। त्यो ठाउँै नदिएपछि तर्क गर्दैनन् अनि कोही बोल्दैन भन्छन् क्या।
त्यसरी बोल्न सक्नुहुन्छ तपाईँहरू? बोल्नुहुन्छ अध्यक्षसँग?
किन नबोल्ने उहाँको किन नबोल्ने उहाँको
बोल्दैनन् भन्ने छ नि त। बाले जे भनेपछि हस् भन्ने हो भन्ने छ,
भनेको छैन।
त्यस्तै सुनिन्छ बाहिर।
अनि त्यो त तपाईँहरूले जबरजस्ती बनाएको न्यारेटिभ हो कि। त्यसो भए उनीहरूले एउटा मान्नु पऱ्यो, उनीहरू तर्क गर्न सक्दैनन्, उनीहरूको विरोध छैन नि त। विरोध छैन भने चाहिँ त मान्ने त हो नि, म पनि मान्छु नि।
बालाई महान बनाइसकेपछि त बा अनि त्यसै मक्ख पर्ने। अनि
होइन त्यस्तो होइन नि, होइन त्यो त के त। अनि उनलाई चाहिँ सबैभन्दा खतम बनाएर चाहिँ उनले यो पार्टीमा महान बनाएर भनेर दुईवटा न्यारेटिभ नबनाऊँ कि प्रदीपजी, म सिधै भनिदिन्छु, केपी ओलीको कति हुर्मत लियो भने को को खुसी हुनुपर्ने त, त्यस तहको खुसी चाहिँ म गराउँदिनँ। तर केपी ओलीसित बोल्नै नसक्ने भन्नु हुँदैन नि,
तथ्य र तथ्याङ्कमा त अध्यक्षको पनि आलोचना गर्नु पऱ्यो नि त।
गरिहालिन्छ नि त। मैले अस्तिकै बैठकमा सुन्नु
अध्यक्षले गल्ती गर्दै हुनुहुन्छ कि अथवा प्रधानमन्त्रीको हैसियतले प्रधानमन्त्रीले गल्ती गर्दै हुनुहुन्थ्यो कि, त्यति बेला तपाईँहरूले करेक्सन गराए हुन्थ्यो नि त।
होइन सुन्नु न, अस्तिकै केन्द्रीय कमिटीको बैठकमा मैले भन्ने, अनि यत्र मुद्दा मामिला चले 52 सालदेखि आजसम्म एमाले चाहिँ मुद्दा जित्दै जित्दैन, एमाले गल्ती गरेर नजित्या कि अदालतले राजनीति गरे एमाले माथि, बारम्बार त त्यही भइरहेछ त भनेर भनियो त।
तपाईँहरू बाहिर के सुनिन्छ भने नि, तपाईँहरूले चाहिँ प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री तपाईँका अध्यक्ष चाहिँ यो स्वेच्छाचारी हुनुमा तपाईँहरू जस्तोको भूमिकाले चाहिँ नि काम गर्यो भन्ने छ। कहीँ रोकिएन प्रधानमन्त्रीलाई।
ओह स्वच्छ परिभाषा दिनु त प्रदीपजी, स्वेच्छाचारी भने के के हो?
दुई तिहाईको सरकार गयो प्रधानमन्त्रीको कारणले, आफ्नै पार्टी छिन्न भिन्न भयो प्रधानमन्त्री पार्टी अध्यक्षको कारणले, हुँदाहुँदा सरकारबाट एमाले उहाँ बालकोट पुग्यो अध्यक्ष प्रधानमन्त्रीको कारणले।
त्यहाँ त कम्तीमा अध्यक्षज्यू अथवा प्रधानज्यू अलिक गलत हुँदैछ है भनेर यसो चाहिँ बरु यसो खुसुक्क काने खुसी गर्ने भए नि हुन्थ्यो। तपाईँहरूले गर्नु भएन, भन्नु भएन, सम्झाउनु भएन।
किन सुन्दैन सुन्दैन, अब यसलाई ठिकै उल्टाउँ ल, यही हो, यहाँनिर पर्छ कि
बाहिर सुनिन्थ्यो होला नि गोकुल बास्कोटाले मन्त्री परिषदमा यसरी चाहिँ प्रधानमन्त्रीले गर्न खोजेका चाहिँ कामहरूको चाहिँ विरोध गरे अथवा चाहिँ फलानु मन्त्रीले चाहिँ असहमति राखे भने बाहिर आउँथ्यो होला नि त।
सुन्दैन हो, यही कुरा अप्ठ्यारो हो क्या। तपाईँले दुईवटा कुरा एकसाथ भन्नुभएको छ, म यो बताइदिन्छु। पहिलो कुरा क्याबिनेटको कुरा। प्रधानमन्त्रीसित असहमत राख्ने मान्छे क्याबिनेट मेम्बर हुन्न मतको हिसाबले। प्रधानमन्त्रीले निर्णय गराउन खोजेको कुरामा असहमत गरेपछि र प्रधानमन्त्रीले यो निर्णय भयो भनेर असहमति जनाएपछि त्यो मान्छे मन्त्री रहन मिल्दैन। यो क्याबिनेट सिस्टम हो। देउवाका विरुद्ध ककालले बगावत गरेर क्याबिनेट छोडेर आउँदो रहेछन्, म हेर्छु। अहिले त देउवा बनेका छन् नि त, होइन त?
हो।
परमादेश सरकारको सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको क्याबिनेटमा अब परमादेश त परमादेश हो,
अझै परमादेश भन्दै हुनुहुन्छ। हिजोको त्यो लफडा पनि परमादेश भनेको कारणले हो त्यस्तो समितिमा।
होइन? त्यो परमादेशै हो, त्यो हो नै त्यही हो। संविधानले बनाएको नि होइन, जनताले बनाएको नि होइन, संसदले बनाएको नि होइन, न्यायाधीशहरूले तोकेको हो नि फलानालाई प्रधानमन्त्री घन्टाभित्र, यति घन्टाभित्र दे। खालि एउटा कुरा नलेखेको, अब केपी ओलीले चुनाव लड्न पाउँदैन भनेर नलेखा त हो नि। यो त हो नि, यो त भएको कुरा किन नभने, को डराएर हिँड्छ? यो त डेमोक्रेसी हो, यिनले होइन हामीले लडेर लिएर आएको हो क्या डेमोक्रेसी चाहिँ। यी त कहाँ कहाँ जागिर खान्थे, उनीहरूको खाने कुरा थियो नि त त्यो जागिर त उनीहरूको त्यो कुरा हो। डेमोक्रेसी लिएर आएको हामीले हो नि, त्यसको परिभाषा पनि हामी गर्छौँ क्या। पोलिटिक्स फर्स्ट, त्यसपछि कानुन, संविधान, पोलिटिक्सले गर्छ। तपाईँका दुईवटा प्रश्नको पहिला जवाफ दिन्छु म। क्याबिनेटको कुरा त्यही हो, तर क्याबिनेटमा बहस गर्न पाइन्छ कि पाइँदैन भन्दा पाइन्छ, गर्नु पर्यो, एउटा त्यो भयो। अर्को तपाईँले अर्को भन्नुभयो सरकार केपी ओलीले ढाले हो र? सरकार बनाएको केपी ओलीले भनेपछि, सरकार बनाएको केपी ओलीले भनेपछि, सरकार बनाएको केपी ओलीले भनेपछि, याद गरिराख्नु भएको छ नि हो।
सुनिरहेको छु।
अनि त्यसको नेतृत्व गर्न चाहिँ केपी ओलीले पाउने कि नपाउने? त्यसको नेतृत्व गर्न चाहिँ केपी ओलीले पाउने कि नपाउने?
पाउने गर्नुभयो,
त्यसको नेतृत्व गर्न चाहिँ केपी ओलीले पाउने कि नपाउने?
गर्नुभयो नि, गर्नुभयो नि।
पाउने। त्यसमा माधव नेपालले झमेला झिकिरहने झिकिरहने झिकिरहने, आफू हार्ने, अनि त्यसपछि प्रधानमन्त्री चाहिने, आफू हार्ने, अध्यक्ष चाहिने, अनि त्यही माधव नेपालका पाला चाहिँ माओवादी र एमाले किन नमिल्याने? मिलाइदिए भए हुन्थ्यो नि त, इतिहास ब्रेक गरे भए हुन्थ्यो नि त। अनि मिलाएर लिएर आएपछि भड्काउनु चाहिँ माधव नेपाल कुद्ने, अनि त्यसपछि आफू मान्छे उचाली उचाली कान भरिभरि कानमा चिनी हालिहाली रातारात बिहान बिहान, अहिले त लभ चलिरहेको छ, डिप लभ चल्छ नि होइन उहाँहरूको। के अरे केपी ओलीले के महाराज धिराजले के भने भन्दाखेरि बिहानै उठेर गएर
आम माफी दिए।
आम माफी दिएकोमा के अरे महाराज धिराजको चाहिएन भने त मलाई खुब डाइलग मन पर्यो भनेर बिहानै पुष्पकमल दाहाल के अरे त्यो शब्दको चाहिँ प्रशंसा पत्र लिएर, प्रचण्डको प्रशंसा पत्र लिएर माधव नेपाललाई प्रदान गर्न बिहानै पुगिसकेका थिए। भनेपछि उहाँहरू पार्टी बनाउन नपर्ने, अर्काले बनाइदिए पार्टी भाँड्न सक्रिय हुने, अनि दुई तिहाई गुमाएको केपी ओलीले बनाएको चाहिँ दुई तिहाई कसले त? माधव नेपालले
सबैले मिलेर हो त्यो त, एक्लैले होइन त।
हो।
पार्टी अध्यक्षले अथवा प्रधानमन्त्रीले, निवर्तमान प्रधानमन्त्रीले एक्लैले बनायो होइन नि त।
माधव नेपालको पाला किन बनेन? हेर्नुहोस्, यो कुरा नगरौँ, अब बनाएर देखाउनु न त। अनि 15 वर्ष नेता हुने, सधैँ गुटबन्दी गर्ने, भोट नहाले कसले? सूर्य चिन्हलाई भोट माग, कार्यकर्ताले भोट दिएनन् भने तँलाई सिद्ध्याउँछु। माधव नेपालले हजारलाई भने होला, 64मा रौतहटकालाई सोध्न जानु, काठमाडौँकालाई सोध्नु, गुटमुटिएर आएपछि अनि हारेपछि गएको त त्यही काभ्रेको धुलीखेलमा हो नि, 3 दिन त उहाँसँग त्यहाँ बस्या हो नि। अनि म पनि त त्यही बेला उहाँलाई स्वागतै गर्न घाइते भएको आफ्नो कमान्डरको स्वागतमा त म त्यहीँ बसेको थिएँ नि त। एउटा जितुवा उम्मेदवार लिएर हिँडिरहेको थिएँ त म, जितेको अब सांसद लिएर। हामी चाहिँ यो आन्दोलनभन्दा बाहिर छौँ, ठुला गफ दिने, यिनले मात्रै बनाएको हो त त्यसो भए, माधव नेपालले मात्रै बनाएको हो त, गोकुल बास्कोटाको के योगदान छ? कहाँ अलग देख्छन् मलाई? काभ्रेको नेकपा एमाले भित्र कहाँ अलग देख्छन्?
खास गरिकन 38 सालदेखि कहाँ अलग देख्छन्?
त्यसो भए त तपाईँहरू माधव नेपाल विहीन एमालेकै पक्षमा अगाडि बढिसक्नुभयो होइन?
होइन, मैले भनेको नि यो यस्तो न्यारेटिभ नबनाउँ कि चाहिँ राम्रोमा पनि सबैको भूमिका खोजौँ, नराम्रोमा पनि सबैको भूमिका खोजौँ।
अब
गजब गरे जति सब माधव नेपाल र प्रचण्डले दुई तिहाई लिएर आएको, केपी ओलीको योगदान थिएन। बिगारे जति पनि फेरि सबै केपी ओलीले, उनीहरूको कुनै भूमिका थिएन। ल तपाईँलाई एउटा कुरा भन्नुहोस्,
होइन, पार्टीको अध्यक्ष, पहिलो अध्यक्ष,
अनि के गर्ने त? अनि के गर्ने त? अनि पहिलाको प्रधानमन्त्री खागो थालमा आची गर्दै हिँडेपछि शब्द नमिठो होला नि त, फोहोर गर्दै भनौँ न, हो।
प्रधानमन्त्री है।
अनि
यही कुरो नै तपाईँको चाहिँ एउटा बनिसक्यो त पहिचान। अब के छ र, ठिक छ,
हो, अनि भोट देउवालाई हाल्नलाई यिनले चाहिँ सूर्यलाई भोट माग्या, यी भोट बेचुवा हुन्, भोट बेचुवा सब महाप्रतिगमनकारी त यिनीहरू हुन् नि।
त्यो त प्रतिगमन सच्या हो नि त। फेरि प्रतिगमन
किनभने भोट किन नहाले 27 गते? केपी ओलीले लुकाएर भनेको थियो, संसदको रोस्टममा उभिएर भनेको थियो। पहिलो संसद फर्केपछि, के अरे विघटन बदर गरेपछि फेरि भोट माग्दाखेरि के भनेको थियो?
वैशाख 27 गते कुरा।
के भनेको थियो त केपी ओलीले? ल ल त्यो के गर्नुपर्छ तपाईँहरू टेक्निकलले गर्नु, यहाँ गरेर देखाउनु न प्रदीपजी, त्यो एउटा देखाउनु नि त।
त्यो त थुप्रै आइरहेछ भिडियो युट्युबमा, सबैतिर रेकर्ड छ होइन।
के भनेको छ भने ल तपाईँहरूलाई यो डर लागेको छ होइन, विश्वासको मत दिने, विघटन हुँदैन, दिनु भएन भने त गरिहाल्छु नि भनेको छ। अनि के केपी ओलीले लुकाएर गोली हाने हो? के आधा रातमा गएर मुख छोपेर मुखुन्नो लगाएर गएर चुपी रोप्या हो? केपी ओलीले उडाएर गोली ठोक्या हो?
अब राजीनामा गरिसक्नु भएको छ होइन, सरकारमा अब अर्को पार्टी आइसकेको छ, प्रश्न उनीहरूलाई गरौँला
नै मैले भनेको त्यसैले त्यो कुरा के हो भन्दाखेरि उनीहरूले त्यो काम किन गरे? संसद विघटन गराउने माधव नेपाल,
होइन। त्यो त उहाँहरू सर्वोच्चसम्मै जानुभयो, सर्वोच्चसम्मै हस्ताक्षर गर्नुभयो नि छैन, आएर भोट हाल्नुभयो देउबालाई।
प्रचण्ड सर्वोच्चसम्म होइन नि, भोट नदिया नि हो नि। अदालतले ऋषि कटेलको नाममा भएको पार्टी मिलेन, 15 दिनमा दर्ता गर भन्दा गरे भए हुन्थ्यो। कसले फुटाएको? केपी ओलीले फुटाएको। नाम गलत भयो, 15 दिनभित्र गर भनेपछि प्रचण्ड आयो त। त्यसैले यो सब नक्कली कुरा, फन्टुस कुरा गर्नुभन्दा आफ्ना डम्फु बोकेका छन् नि, ती डम्फु बजाउँदै जनताका बिचमा जाऊ, कुन कुन तालमा नाच्छौ नाच, जनताले जसलाई रुचाउँछौ त्यही हुन्छ। कुरा यही हो। यो मिलो मिलेन, शैली मिलो, लय मिलो मिलेन, केही मतलब छैन मलाई।
तितो तितो अलिअलि तितो सुनिन्छ तपाईँको कुरा, तर सत्य पनि छ, ठिक छ। तपाईँ सामाजिक सञ्जाल पनि निकै चलाउनुहुन्छ, फेसबुक, ट्विटर, टिकटक पनि चलाउनुहुन्छ।
चलाउँदैन ठिकठाक,
तर टिकटकभरि तपाईँ त नचलाए पनि तपाईँको चाहिँ थुप्रै भिडियो बनिरहेको हुन्छ, हेर्नु भएको छैन?
न मैले हेरेको छैन त्यो।
तपाईँको शब्दावलीहरू, तपाईँको भाषा चाहिँ निकै यतिखेर चर्चामा छन् नि,
अब कामै केही छैन अहिले मान्छेको, त्यही त हो नि। अब लकडाउन छ, के छ, कोरोनाले हैरान बनाएको छ, अर्थतन्त्र एकतिर चौपट बनाएको छ, यतातिर यो चाहिँ अब चलिराखेको छ। अब यसमा इन्जोय गरिरहेछन् मान्छेहरू, ठिकै छ, यो समयको कुरा हो।
इन्टरटेनमेन्ट पनि भइरहेछ तपाईँ।
अब छ भने त फिल्म हल छैन, अब के गर्ने त? अब नेटफ्लिक्सबाट हेरिरह होलान्, हेर्न त हो, के केबाट हेरे होलान्। तर चाहिँ के भने हिजोको जस्तो सहज जनजीवन त छैन नि त अहिले, अझै कति समय हुन्छ त्यो। यसले मान्छेले इन्जोय गर्ने कुरा आफ्नो तरिकाले गर्छन् नि।
एउटा स्पेस पनि दिएको होला फेरि तपाईँहरूले होइन, एउटा चाहिँ उसलाई मतलब
हामीले त के दिने, त्यो त टेक्नोलोजीले लिएर आउने कुरा हो।
तपाईँहरूले प्रयोग गरेका भाषाकै चाहिँ क्यारिकेचर गरेर थुप्रैले
त्यस्तो कमेडियन त मलाई थाहा छैन, म त होइन त्यो। अब बोल्दै गयो,
होइन, तपाईँलाई भन्न खोज्या होइन, तपाईँले जे जनबोलीमा प्रयोग हुने, खास गरी यो काभ्रेतिरै होला यस्तो भाषा प्रयोग हुने, हेप्ने भन्ने गर्ने टाइपको होइन, कहिलेकाहीँ डिस हान्ने भन्ने,
अब आफूलाई लागेको कुरा बोलिदियो। होइन, यस्तो छ ठाउँ ठाउँको। अब क्यार्नी भन्ने कहाँ छ त?
यो चाहिँ आञ्चलिकता।
अञ्चल भन्ने त छैन अहिले, फेरि प्रतिगामी भन्नु होला कि संहिता विरोधी भन्छन् नि अञ्चल भनेपछि, हो। ए संहिता विरोधी रहेछ भन्छन् अञ्चल भनेपछि। प्रादेशिक भन्नुहोस् न, आञ्चलिक नभनेर, त्यस्तै होला
त्यो फ्लेभर आउँछ नि त तपाईँको
त्यो त ठाउँ ठाउँको हुन्छ नि। जस्तो पूर्वमा आऊ भन्छ होइन, पूर्वमा क्यार्नी होइन, अनि लाई पनि भन्छन् नि त।
हरेकको। हाम्रो पश्चिमतिरको अलि फरक छ।
अब म बुझ्दिनँ त्यो के के आफ्नो ठाउँको हुन्छ। एउटा यत्रो देश छ, यति धेरै भाषा संस्कार संस्कृति छन् हो, एउटै कुरा काहीँ गजब हुन्छ, काहीँ नराम्रो बुझिन्छ त्यसलाई। एउटै भाषा एउटै शब्द काहीँ गजब काहीँ नराम्रो, मैले देखाएको छु त्यो, सुनेको छु त्यो होइन। काहीँ कमन हुन्छ त्यो कुरा, काहीँ एकदम चाहिँ भल्गर जस्तो लाग्छ त्यो कुरा।
हाम्रै जनजीवनका हाम्रै सोसाइटीभित्रका कुरा हुन्। त्यसमा मलाई त्यो तौलेर बोल्ने मेरो चलन छैन। हेर्नुहोस्, तुलो राखेर म खुब ठुलो नेता भई मैले एकदम यो विचार गर्नुपर्छ भनेर मनमा लागेका कुरा गुम्साएर नक्कली पाखण्डी कुरा सोचेर पुरा डिप्लोमेटले जस्तो चिप्लोमेसी घसेर राजनीति गर्नु चाहिँ गरिन्न। त्यसो भएको हुनाले कसले के बनाउँछन् उनको खुसीको कुरा बनाउनु।
त्यसले समर्थक धेरै पाउने रहेछ कि आलोचना गर्नेहरू बढी पाउने रहेछ?
यो आम रूपमा नेपाली समाज विरोध गर्न रमाउँछ होइन। अब मनोरञ्जन पनि गर्दो हो, समर्थन पनि गर्दो हो, त्यसलाई कसरी लिने त्यसमा भर पर्छ नि।
तपाईँको फेसबुक, ट्विटर अथवा युट्युबमा आएका कमेन्टहरू हेर्ने गर्नुभएको छ?
कुनै कुनै न्यु खोजे भने कहिलेकाहीँ ट्विटरमा चाहिँ मेरो सवाल जवाब चल्छ, त्यो पनि अलिकति मै हुँ भन्नेले चाहिँ न्यु खोजा कुरा लेखेपछि दिने हो। अरू त कमन त्यो नक्कली नाम हालेर त्यो को हो को हो चिन्नु न जान्नु घचेडी माग्नुवाला कसले यतिकै लेखेका हुन्छन् 10वटा नाम बदलेर प्रेत जस्ता अनुहार बनाएर राक्षस जस्ता बनाएर देखाएर त्यो गरिराखेको, त्यो त मलाई मतलब लाग्दैन। चिनारीसहित आउनेको चाहिँ कहिलेकाहीँ पऱ्यो भने म कहिलेकाहीँ सवाल जवाफ पनि गरिदिन्छु, होइन भने सामान्यतया गर्दैन।
होइन, दिइरहनु भएको हुन्छ नि तपाईँले पनि बेला बेलामा त कडै दिइरहनु भएको हुन्छ। चित्त।
अब मैले फुटबलमा चाहिँ मलाई मन परेको टिम रोजे बापत पनि न्यु खोजेपछि त मैले दिनु परेन। नेपालले खेल्न सक्दैन क्यारे, खेल्न त खेल्छ तर कहाँ वर्ल्ड कपमा गएर खेल्नु त नि, यही साग साग साफमा साफमा के केमा यसमा पनि गेम राखेको भए खेल्छ, सागसम्म खेल्ने त हो। अब हामीले त एसियन कपमा समेत कम्पिटिसन गर्ने हो, त्यहीँ त त्यहाँ पनि कति गाह्रै छ हामीलाई पुग्न होइन। अब 4वटा टोली एसियाबाट पुग्न हामी सक्छौँ त वर्ल्ड कपमा, अनि अर्कालाई हेरेर रमाउने त हो नि, निलो जर्सी लाउने हो। निलो जर्सी मन पऱ्यो भन्दा अब यसपल्ट आकाशे निलो अर्जेन्टिनाको सदाबहारै छ, अब इटलीले पनि त्यही लगाएको थियो, मैले त्यही गरेँ बापत मलाई न्यु खोजेपछि त भनिदिन्छु नि म पनि। मेरो आँखामाथि पनि मैले हेर्ने सुन्दरतामाथि पनि अर्काको नियन्त्रण सार्वजनिक पदमा छ भनेर त्यो मान्छ, मरिगए मान्दैन।
कुनै प्रभाव हुँदैन नि त त्यस्तो।
ए उसलाई फुटबलमा गएर नाच्न मिल्छ, गोकुल बास्कोटा नाच्न मिल्दैन? उसले कुनै टिम रोज्न मिल्छ, गोकुल बास्कोटाले मिल्दैन?
त्यो त जोखेर त्यो एकदम तौलेर कसलाई केही लेख्दा कसैलाई केही चित्त बुझ्दैन कि भन्ने गरेको धेरै चाहिँ तौलेर बोल्ने लेख्ने हुन्छ नि त फेरि।
हेर्नु न मैले के भनिदिएको छु, अब मैले के भनिदिएको थिएँ, मैले केही पनि भनेको छैन। अब रेफ्री पनि हुन्छ, यहाँ न्यायाधीश र रेफ्रीमा को चाहिँ साँच्ची को चाहिँ के गर्छ होला भनेर लेख्ने, मैले के बिग्रियो त? यहाँ मुद्दा चलिरहेको थियो, त्यहाँ रेफ्रीले गेम खेलाइरहेको थियो, यहाँ रेफ्रीले गोल हान्यो, त्यहाँ रेफ्रीले हुइसिल मात्रै बजायो, अनि लेखिदिएँ मैले, के गर्ने ल।
आखिर खेल त हो होइन,
खेलमा त्यो यो पोलिटिक्स त्यो गेम छ नि त, अर्थ राजनीति हुन्न र गेममा। त्यो कोपा खेलाउँदा, युरो कप खेलाउँदा, वर्ल्ड कप खेलाउँदा पैसा त बबाल आइरहेको हुन्छ त कम्पनीहरूको,
सबैतिरको खेलमा आउँछ गेममा पैसा त,
आउँछ नि गेम, सबै अर्थ राजनीति भइहाल्छ नि गेममा पनि, हुन्न र? उहाँ के अरे पहिला त युरो कपै बहिष्कार भएको छ, वर्ल्ड कपमै पनि कतिपय बहिष्कार भएको छ, शीतयुद्धको बेला देखाएको छैन र। त्यस्तै कुरा हो त्यो साधारण। अब मैले चाहिँ फलानुले फलानु फिल्म मन पऱ्यो पनि भन्न नपाउने नि हुन्छ, त्यहाँ के अरे मेरो के बायसनेस हुन्छ, फलानु हिरो मन पऱ्यो, फलानी हिरोइन मन पऱ्यो भन्न पाउँदैन, आँखा गाडिया हुन्छ त्यसमा, हामीले हुँदैन नि।
निजी जीवन पनि छ। अब हामी ऱ्यान्डमली कुरा गरिरहेछौँ आज, भनेकै त्यही हो, वैयक्तिक स्वभावमा पनि गइरहेछौँ हामी। तपाईँ रिसाइरहनु भएको छैन भन्ने लाग्यो हो, अब कति त चित्त बुझेको छैन होला पनि।
म दुर्वासा होइन, लागेको कुरा भनिदिने मात्रै हो। मलाई कोहीसित पूर्वाग्रह साध्नै छैन, त्यसो भए चाहिँ मलाई बदलै लिनु छैन त के मतलब मलाई? एउटाले गर्छ अर्कोले गर्छ, कोही राजनीति गर्नेले गरे हुन्छन्, त्यो मेरो अनुहार हेरेर गर्नेले त तपाईँ अनुहार हेरेर नि गर्छ नि। तपाईँलाई सबै छिटीहरूले कलेज पढ्दा मन पराउँथे त, तपाईँलाई कोहीलाई नाक मन परेन भनेर तपाईँसित लभ गरेन होला नि त, लभ गर्न मन परेरले नि त्यति त गरेनन् होला नि, अर्कोले केले गर्यो, कोही न कोही कोही न कोही केही न केही मन पर्ने केही न केही मन नपर्ने भइरहन्छ। त्यसमा के समग्रतामा जानु पर्यो, साधारण कुरा हो, मनपर्छ पर्छ, पर्दैन पर्दैन।
मान्छे नै त्यस्तो चिज हो कि केही गरे पनि चित्त बुझाउन नसक्ने। 15 वर्ष पार्टीको महासचिव दिएर त चित्त बुझाउन सकिएन। उहाँ अहिले आएर यो कालो उम्मेदवारी किन नभन्नु त नि?
घरिघरि तपाईँ किन त्यहीँ पुगिरहनु भएको छ भने म सकेसम्म पार्टीको तपाईँको धेरै विवाद नउल्झाउँ भन्यो, तपाईँ कोटेश्वर पुगिहाल्नुहुन्छ।
जसलाई जे छोएको छ त्यो त आइहाल्छ नि। तपाईँलाई पत्रकारिता नगर नगर क्वेसन नसोध भनेर तपाईँ मान्नुहुन्छ? तपाईँले सुरुवात गर्दा तीबाट गरे हो नि त,
15 वर्षको महासचिव उहाँले चलाए पछाडि
थाङ्नु भएर चलाएको नि।
एमालेको नेतृत्वमा उहाँ आउनु हुँदैन भन्ने थियो तपाईँहरूको।
अनि के आउनु त? अनि हारेपछि फेरि किन हो? 5 वर्ष विधि पद्धति भने के जित मान्छु हार मान्छु भने होइन त, जित स्वीकार्छु हार स्वीकार्छु भने होइन त। अनि हार्यो नि त, अनि किन कराएर हिँड्यो त?
अब त एमाले फुट्न नै सजिलो होला है त्यसो भए।
त्यो जसलाई त्यस्तो मन लागेको छ तिनले गरे हुन्छ। एमाले के बिगार, एमाले बिग्रिँदा है, एमाले 54 सालमा बिग्रियो नि है, 54 सालमा एमाले बिग्रियो नि,
फुट्यो, माले बन्यो।
महाकाली सन्धि हुलियो नि, महाकालीको दोषी अपराधी केपी ओली बनाए, माधव नेपालले गएर पहिला कसैसित सल्लाह नगरिकन सहमति गरेर आए। अनि यहाँ सरी यहाँ राष्ट्रवादी र राष्ट्रवादी बनाए,
राष्ट्रघाती।
घाती बनाए। त्यो सबैलाई तस्बिर प्रष्ट छ को कता लाग्यो। अहिले अस्तिसम्म एमसिसीको कुरा थियो नि, एमसिसी केपी ओली एमसिसी पक्षधर अरू विरोधी बनाएर ए उधुम झिकिसकेको थियो होइन।
त्यस्तो विरोधी पनि प्रचण्डको त्यो त यता पुलचोकतिरको एउटा भिडियो देख्नु भएको थियो होला नि त, एमसिसीको विरोध गर्दाखेरि थमथमाइरहनु भएको थियो नि त, विरोध गरे त होइन होला नि।
अनि उहाँहरूले होइन प्रष्ट कुरा यस्ता यस्ता कुराहरू हुँदै जान्छ। अर्थात् मैले भन्न खोजेको एमाले कमजोर हुँदा राष्ट्रियता नि कमजोर भएको छ, डेभलपमेन्ट प्रोसेसै अवरुद्ध भएको छ। किनभने सुविचारित तपाईँ सोसल सेक्युरिटीको कुरामा छाती पिटेर यसरी कसले गर्छ हामीमाथि क्वेसन, ल आऊ चुनावसम्म होइन, यो त च्याम्पियन हो, च्याम्पियन कोप्पा लगायो नि मेसीले केही लगाएन भन्दा भन्दा यो सोसल सेक्युरिटीमा त कसैले क्वेसन रेज गर्न सक्दैन हामीलाई।
चुनावसम्मै त्यही हुन्छ तपाईँहरूको यो।
हामीसित त्यति भिजन छ। नेसनलिजमको कुरामा त्यत्तिकै हो एमाले है, किनभने गऱ्यो नि त, किन चुच्चे नक्सा
ठिक छ, तपाईँहरूको एजेन्डा जनताले अनुमोदन गर्ने कुरा निर्वाचन आउँदैछ, त्यतिन्जेल पार्टी मिलाउनुहोस् न भन्न खोजेँ क्या मैले, पार्टी मिलाउनु चाहिँ मिलाउनु न
यस्तो छ। पार्टी दृष्टिकोणमा मिल्ने, विचारमा मिल्ने, सिद्धान्तमा मिल्ने, उद्देश्यमा मिल्ने, एकैचोटि दुईटालाई अध्यक्ष बनाउन पनि सकिँदैन, प्रधानमन्त्री बनाउन सकिँदैन। अहिले माधव नेपालले त्यो दुईटा मध्ये एउटा दियो भने कुरो सिद्धियो, सिद्धियो भने कुरा।
होइन। प्रधानमन्त्री त उहाँले माग्नु भएको होइन रहेछ नि त, ऊ प्रतिपक्ष दललाई को सभापतिलाई उहाँले बनाइसक्नुभयो।
सुन्नु सुन्नु सुन्नु, सिम्पल कुरा, माधव नेपाललाई चाहिँ अहिले पार्टी अध्यक्ष र दलको नेतामध्ये एउटा दियो भने पार्टी मिल्छ। त्यो विधि पद्धति प्रक्रिया अनुशासन के ऐसा तैसा समाजवाद फाँडो भाँडो सबै भन्ने कुरा सबै नक्कली कुरा हो क्या, नक्कली कुरा हो। तर यो चाहिँ आजसम्म गरे आन्दोलन
265लाई त मान्नु भएको छैन उहाँहरूले,
264 200, अनि उहाँले जे मान्नुहुन्छ त्यो मात्रै मान्नुपर्ने त गयो भयो नि त अन्त।
त्यसलाई मान्नु भएको छैन नि त, त्यो त थप्नु भयो नि त।
अनि उहाँलाई पार्टी फुटाउने चाहिँ राइट छ त, खुब अनुशासित हो माधव नेपाल। अनुशासनको कुरा चाहिँ त्यही हुन्छ, भोट नहाल्ने, सूर्यलाई भोट माग्ने, रुखलाई भोट हाल्ने, आफूले हाल्नु पर्दा रुखलाई, जनताले हाल्नु पर्दा सूर्यलाई। अब माधव नेपालले पछि भोट माग्न जाँदा के को माग्छन्, चिन्ह के बोकेर जाने, रुख कि सूर्य?
अहिलेसम्म त सूर्य नै होला नि,
कलम बोकेर गए भइगयो नि, सूर्य बोक्न त धेरै गाह्रो छ नि उहाँलाई। अब त्यही परेर त यो जात्रा झिकिरह्यो।
अब टिकट पाउनुहुन्न उहाँले,
टिकट त किन नपाउनु, पाएर पनि कसले भोट हालिदिन्छ र? मैले त भनिदिएको छु त्यो कुरा।
रौतहटको जनताले हालिहाल्छन् नि।
रौतहटका जनताले त उहिले पठाइदिइसके,
तपाईँले आफ्नो काभ्रेप्रति त्यत्रो विश्वास छ अनि उहाँलाई चाहिँ रौतहटप्रति हुँदैन।
हालेछन् भने सलामै गरौँला त, अरू नमाने होइन नि यो कुरा। उहाँ यो व्यथिति नमाने नि, माधव नेपाललाई नमाने, उहाँको अस्तित्व, भौतिक शरीर, उहाँको हिजो गरे योगदान, राम्रो कुराको कुनै जम्मै अस्वीकार गरे होइन नि हजुर।
अनि यत्रो गौरवशाली पार्टी मिलाउनुहोस् न त, एमाले दिनुहोस् न त अध्यक्ष, अध्यक्ष दिए पनि मान्ने भएछ।
अनि त्यो त मिल्न त के हुन्छ, चाहिएको छ एकदम। अनि चुनाव जित्नु पऱ्यो नि त, किन हार्या त अस्ति न?
अध्यक्षले भन्नुभयो त म दोस्रो अध्यक्ष दिन्छु भनेर।
अनि केपी ओलीले त उहिले लेखेर दिए होइन भने म महाधिवेशनमा पनि उठ्दैन, म आउने चुनाव पनि लड्दैन, यत्रो पार्टी मैले एकीकृत बनाएर लिएर आएँ, सारा कुरा गरेँ। माधव नेपालको पाला 33 सिट थियो हेर्नुहोस् है, केपी ओली आएपछि कति भयो, 175 भयो नि होइन, झन्डै 2/3 भने होइन। त्यसलाई अनि माओवादीसित नि चुनावै मोर्चा गरे होइन, घोषणापत्र एउटै बनाएको होइन,
माओवादी सहित ठिक छ, वाम गठबन्धनबाट आयो।
जेसुकै भन्नुहोस् न घोषणापत्र एउटै थियो होइन,
वा 121 त तपाईँहरूकै थियो।
थियो। झन्डै झन्डै 2/3 भन्ने खेद्नु परेपछि चाहिँ अनि पार्टी बन्दा चाहिँ भन्न नपर्ने त्यसलाई, अनि झन्डै 2/3लाई उही तिहाई बनाएर भएको एमाले पनि सिध्याएर अनि माधव नेपालले म निर्माता हुँ भनेर, म राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुँ भनेर हुँ म हुँ, म जहाँ उभियो त्यही एमाले मान्दैन, सिद्धियो। धेरै गफ नदिए हुन्छ कि, मान्ने चिज मात्रै मान्ने, एमालेको एकता मान्ने, एमालेको विचार मान्ने, एमालेको दृष्टिकोण मान्ने, गोकुल बास्कोटाले मान्नुपर्ने, माधव नेपालले मान्न नपर्ने,
एकताभन्दा अझ के बुझौँ भने अहिले सरसर्ती आएर पार्टीमा काम गर्ने, if but केही छैन त्यहाँ।
गरे गर्ने, मन लागे गर्ने, मन नलागे नगर्ने क्या, यो कुनै बाध्यता छैन नि।
तपाईँहरूले भने त त्यही हो होइन? तपाईँले भने त त्यही बुझ्यो।
पार्टीमा लाग्यो भने सबै कुरा मान्या हो, सङ्गठन पनि मान्या हो, नेतृत्व पनि मान्या हो, विचार पनि मान्या हो, तिनवटा चिज मानेर त पार्टीमा लाग्यो हो होइन। एमाले भन्ने पार्टीको एउटा विचारधारा छ, अन्तर्राष्ट्रिय सम्बन्धबारे, आर्थिक सामाजिक सांस्कृतिक प्रणालीबारे, राजनीतिक प्रणालीबारे, उत्पादन सम्बन्धबारे, उसको एउटा राजनीति छ नि त छुट्टै, दर्शन विचार यी जम्मै कुराको त्यो छ। त्यसैले विचार छ एउटा पहिलो कुरा, विचार अनुसारको चाहिँ त्यसलाई कार्यान्वयन गराउनलाई सङ्गठन चाहियो, सङ्गठन छ। अनि त्यसपछि त्यसलाई पनि अभिव्यक्त गर्ने केन्द्रीकृत चाहियो नि त अर्को एउटा तागत, त्यो चाहिँ नेतृत्व छ होइन त। विचार सङ्गठन र नेतृत्व मानेर एमाले भएको, त्यो केही पनि मानिँदैन भने त्यो बाध्य भएर कसले पिटेर लिएर आएर चुटेर लिएर आएर बोरा हालेर,
अब जस्तो कार्यदलले बनायो, कार्यदल बनाउनु भयो, कार्यदलले बनाएको प्रतिवेदनलाई पनि अब
हामीले त मान्ने भनिदिइसक्यौँ,
त्यसले पाएन नि त, गति पाएन नि त, भीम रावलले राजीनामा गर्नु पर्यो।
राम्रै कुरा गरेको थियो नि त त्यो त उहाँको
अब कार्यदलभन्दा पनि अझ तेस्रो तहका नेताहरूले प्रयास गरे भन्ने आइरहेछ फेरि।
यसो छ। अब
यो वान टु वान अध्यक्ष र वरिष्ठ नेताको चाहिँ छलफल र भेट गराइदिनुहोस् न।
कतिचोटि गर्ने गरेकै त हो नि, भेटाइदिया हो नि एकपल्ट मैले कुरा गरेर, म र गोकर्णजी भएर भेटाइदिया हो नि, भोलिपल्टै भेटाइदिया होइन, राति कुरा गरेर भोलिपल्ट बिहान।
त्यो बेलामा सरकारमा हुँदाखेरि अलिकति प्रधानमन्त्री अध्यक्ष भन्ने थियो, अब त अहिले अझ
अनि त्यही बेला त तिनवटा कुरा भएको हो नि त, कार्यदललाई वार्ता समिति बनाएको त्यही बेला हो, कारवाही फुकुवा भएको त्यही बेला हो, जेठ 2 मा फर्किने भने त्यही बेला भने हो। अनि उहाँले गएर कलम र तारा किन उठाएको? उहाँले जे गर्न नि मिल्छ, माधव नेपाल भन्ने मान्छेले चाहिँ जे पनि गर्न मिल्छ, व्यक्तिगत उम्मेदवार उठाएर हिँड्ने पनि विधि पद्धति हुन्छ। यही कुराको विरोध हो, माधव नेपालको विरोध होइन क्या। माधव नेपालको विरोध गर्न मिल्दैन नि त, उमेरले नि मिल्दैन, उमेरले नि मिल्दैन, तर माधव नेपालको यो प्रवृत्तिको चाहिँ विरोध गरे हो क्या, त्यसमा चाहिँ मिल्दैन भनेर भने हो क्या कुरा त्यो
तपाईँको वरिष्ठ नेता हुन्छ भने, तपाईँको वरिष्ठ नेता आज प्रदीप गेवालीले पाल्पामा भन्नुभएको रहेछ माधव नेपाल बाहेकको अब एमाले बनाउँछु भनेर।
हुनसक्छ। त्यो माधव नेपाल यसो छ नि त, केशरजङ रायमाझी बिनाको कम्युनिस्ट पार्टी बन्यो होइन त। अब माधव नेपाललाई काङ्ग्रेसले हेर्नु होला, काङ्ग्रेस समर्थक पत्रकार ऐसा तैसा उचाल्नेहरूले के उसलाई त्यो गोर्बाचोभलाई दिएको थियो नि, त्यो सोभियत युनियन ध्वस्त बनाइदिएपछि नोबेल प्राइज, माधव नेपाललाई त्यो नोबेल प्राइजको सिफारिस गरे हुन्छ नेकपा ध्वस्त बनाए बापत। प्रचण्डलाई उचालिने हुनै हुन्, प्रचण्डलाई त्यति उचालिने मनै थिएन, थाकेर प्रचण्ड गलेर पार्टी अब के गर्ने, मान्छेले नि पत्याएर आएको छैनन्, अलिक गतिलो पार्टीसित सहकार्य गर्दै मिलेर जाँदा आफ्नो पनि भलो हुने देशको पनि भलो हुने भनेर नै एकता गरे हुन्।
एमाले
माधव नेपालको के सङ्गत परेको थियो, केपी ओली विरुद्धको मोर्चामा बदलिदिए, त्यहाँबाट बिग्रिँदै गयो हेर्नुहोस्। अनि बिगारे जति केपी ओलीले भन्ने, त्यो खालको न्यु खोजा कुरा गर्ने।
होइन, माधव नेपाल मात्रै एक्लै हुनुहुन्न नि त त्यहाँ, माधव नेपालका पछाडि थुप्रै एमालेहरू हुनुहुन्छ, उहाँहरूको बारेमा सोच्नुहुन्न अथवा उहाँहरू तपाईँहरूलाई चाहिँदैन?
म एउटा कुरा भनिदिन्छु, यिनको घामाटीपन जति अहिलेको न्यू जेनेरेसन कलेजमा गएर सर्वे गर्नु, कलेजमा 16 वर्ष ठिट्टा ठिट्टीलाई सर्वे गर्नु कलेजमा, बुझ्नुभयो?
तपाईँहरूलाई चाहिँदैन?
अहिले त कलेजहरू त खुल्या छैन, तिनको दिमागले नि राजनीति हेरिरहेको छ नि त, कम्ती चलाक छ त्यो पुस्ता, सबै थोक जान्दछ, भाषा भाषा जान्दछ, अङ्ग्रेजी नेपाली संस्कृत जम्मै। अब पढाइ लेखाइ आजको युगको छ। अब त्यसपछि चाहिँ टेक्नोलोजीमा उनीहरूको पहुँच छ। त्यो पुस्तालाई सर्वे गराउनु त केपी ओली कि माधव नेपाल भनेर
होइन, अहिले त वैधानिक फोरममा सर्वे गर्नु पऱ्यो नि त, केन्द्रीय कमिटीमा गर्नु पऱ्यो, संसदमा गर्नु पऱ्यो, बाहिर गएर कहाँ भयो त?
त्यो मतलब छैन हामीलाई। पार्टीमा के हुन्छ भने नि कोही नमिले नि मेरो मात्र पार्टी नै बनाउन सक्छु म, कुरा यस्तो हुन्छ पार्टी भने चाहिँ। त्यसैले माधव नेपाललाई मन लाग्यो एमाले भयो नि, मन नलागे छोडेर जाने, कुनै रुन्चे कुरा छैन क्या,
सङ्ख्या बढाएको छ उहाँको संसदमा।
केही मतलब छैन नि। उहाँको पछि लाग्ने पनि लाग्ने, सङ्ख्या त बढ्छ नि त, के भयो त, सङ्ख्या बढे के हुन्छ त?
एजेन्डाका हिसाबले, मुद्दाका हिसाबले र आफ्नो चाहिने संसद पुनर्स्थापनाको मागको हिसाबले त औचित्य हाम्रो बढी चाहिने भयो भन्ने
संसद पुनर्स्थापनाले के क्रान्तिकारी परिवर्तन लिएर आएर
मान्नुहुन्न तपाईँहरू?
चुच्चे नक्सा लिएर आउनै पर्छ, ल लिएर आएर देखा भनेको थियो होइन। केपी ओलीले खोप त 1 करोड 31 लाख खोप लिएर आइदिइसकेको छ, निर्णय के गर्छ? निःशुल्क बाँड्ने। केपी ओलीले कहाँ पैसा लिएर बाँडेको थियो? त्यस्ताको पछि लगाएर हिँडेर के मेख मार्ने, खुचिङ तँलाई ढाल्ने। माधव नेपालको उद्देश्य एउटा थियो क्या, केपी ओलीलाई सत्ताबाट खसाल्ने। अब उहाँको अर्को उद्देश्य छ केपी ओलीलाई बाइकट गरेर पार्टी बनाउने, प्रचण्ड कहाँ जाने, उहाँको कलम र त माओवादीलाई कलम चिन्ह के अरे माओवादी नाम घाँडो भएको छ, घाँडो यस्तो घाँडो भएको छ त्यो नाम,
माओवादी शब्द ब्राकेटको त्यो चाहिँ
उसलाई काँडा उम्किने जस्तो भएको छ, लाई ऊ बिर्सिन चाहन्छ माओवादी होल, त्यसको स्कुलिङ नै बिर्सिन चाहन्छ। त्यसको निम्ति अब नेपाल कम्युनिस्ट पार्टी एकीकृत गठन गरेको छ नि, यसो नाम हेर्दा एकीकृत, फुटेपछि एकीकृत, एमाले पनि त एकीकृत मार्क्सवादी लेनिनवादी हो नि, फुटेपछि नेकपा त बन्ने भएन, एकीकृत बन्ने भयो, एमाले बन्ने भयो, अर्को एकता केन्द्र बन्ने भयो, अर्को मोहन विक्रम बन्ने भयो, यो त छ नि।
एमाले भित्रको अध्यक्ष ओली बाहेकको गठबन्धन निर्माणका निम्ति पनि पहल होला नि त, त्यो पहल गर्नु भएको छ नि।
त्यसो भए मान्नु पर्यो नि त, उहाँहरू शक्ति होइन रहेछ। सत्ताबाट झारेको बादशाहका विरुद्ध पनि पाँच पाँचवटाको त्यसमाथि पनि अन्तर्ध्वंसी विभीषण वाला माधव नेपाल समेत साथमा भएको 5 मोर्चाले केपी ओलीसित, कमजोर केपी ओलीसित, अस्तित्वविहीन केपी ओलीसित चुनाव लड्नु पर्यो होइन, त्यो पनि 17 महिनापछि। लौ न प्रभु अहिले ठोकौँ न चुनाव चाहिँ, ल्याट्टै भिडौँ क्या, जनताले गर्थे नि फैसला के ठिक के बेठिक भनेर चुनावबाट भाग्ने।
अहिले त तपाईँहरू अलोकप्रिय हुनुहुन्छ भन्ने छ।
अनि अलोकप्रिय भए जनताले हराउँछन् नि त हामीलाई, आनन्द भएन। उहाँहरू को हो जनताभन्दा माथि?
प्रचण्डको केही कमेन्ट छ?
अनि प्रचण्डको बारेमा कमेन्ट गर्नै पर्दैन नि, एउटा भाँडा हो, राष्ट्रिय भाँडा, उनले जहाँ छोयो त्यहाँ भस्मासुर जहाँ।
बनाउने हो नि त उहाँ, भस्मासुर होइन, बनाउने हो। जो उहाँले जे चाहनुभयो त्यो बनाउनु जरुरत छ। देउबालाई प्रधानमन्त्री बनाएर छाड्नुभयो, लाइन लाएर प्रधानमन्त्री बनाउँछु भन्नुहुन्थ्यो, लाइन अर्को लगाइदिनु भयो।
अनि त्यस्तो भूमिकामा हुन्छ नि त। कस्तो भने गाउँमा बिहा हुन्छ, भोज लाउने मान्छे त हुन्छ एउटा, भान्सेहरू हुन्छ नि खास सीमित, तर भात त पस्केर हालिदिन्छ पकाएर, तर ऊ मूल आयोजक होइन, ऊ भोज दिने होइन नि त है। बाजा बजाउने अर्को हुन्छ, बेहुला बेहुली त उयो हुँदैन नि। अब त्यो प्रचण्डको बारेमा एउटा अस्थायी अस्थिर तत्त्व हो, उहाँको केही पनि छैन क्या। त्यो देश जनता पार्टी भन्ने कुरा भन्दा पनि आफू कहाँ के, आफूलाई के लहर चल्यो त्यो एउटा लहरी नेता हो मेरो विचारमा।
लामो भयो, अब यो सरकारको समीक्षा गर्ने बेला त भएको छैन, मन्त्री परिषदले पूर्णता पाएको छैन, भर्खर अस्ति मात्रै हो।
नगर्ने होइन, हामी त्यस्तो परमादेश सरकारलाई हाम्रो सम्पूर्ण शुभकामना छ,
शुभकामना त होला नि त यो सरकारलाई। परमादेश।
सम्पूर्ण शुभकामना छ र चुनाव उहाँहरूले गराउनुपर्छ। लोकल चुनाव कार्तिक यो फागुनमा गराउनुपर्छ। त्यसमा कुनै 3 महिना 4 महिना 6 महिना सार्न मिल्दैन। अब उहाँहरू आएपछि सबै ठिकठाक हुन्छ, पाठ पूर्जा सबै एकदम गजब भइहाल्छ, छोयो कि सबै राम्रो हुन्छ नि त रामराज्य। त्यसो भएपछि कुनै अब्सट्याकल हुँदैन। झन् विपक्षीले त अब्सट्याकल गर्दै गर्दैन, गर्नेवालै छैन, किनभने जे कुरालाई नै गलत भन्ने पक्षमा हामी छैनौँ। देउबाले राम्रो गर्दा राम्रै भन्छौँ, त्यो पनि नराम्रो गरे भनेर भन्दैनौँ हामी। त्यसैले चाहिँ उहाँहरूलाई सम्पूर्ण शुभकामना,
हस्, धन्यवाद यहाँलाई।
सम्पूर्ण शुभकामना। हस्।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद।
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ, यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। Silapatra.com, silapatra.com, silapatra।